दाँत उदाएर खानु गएको है, नुहाइ धुवाइ गरेर दाँत सात उदाएर खानु गएको पाहुना। कोकलाई कसरी हो? उयो ठुलो कोकलाई कसरी हो?
100 रुपियाँ।
दिनुहोस् त।
एउटा?
कोक कोक तँ के लाने?
80 रुपियाँ। यसमा राखेको अलिअलि थियो भने चाहिँ अथवा ठुलो स्वर गर्नुपर्छ।
मिठाहरू के छैन? बिस्कुटहरू रहेछ हामी चाहिँ कोसेली किन्दैछु, कोसेली गिफ्ट लिएर आए।
35।
मेहमान जा रहा है, मेहमान खाने के लिए गाइस। देखो, नखानु जाँदैछु साथीहरू, हेर्नु होला है। हामी चाहिँ
सबै एकै ठाउँ?
होइन, मेरो अलग्गै दिन्छु।
यो चाहिँ कुन कुन दबाई?
बहिनी, भाइ, बुहारी, भाइ त होइन, बहिनी कसरी लिएर पाहुना खानु साथीहरू। दोकानमा किन्दैछु, सामानहरू किन्दैछु। तैँले यति बोक्यो भयो त, अनि यहाँ पनि भइहाल्यो। किनेर अब गाडीमा चढ्दैछु। हामी चाहिँ पाहुना खानु गएको साथीहरू, सम्धिनीको घरमा।
त्यसै भनेर हुन्छ भनेर नि मैले।
समात ल। एकछिन है, पसेको छैन म।
अन्त पनि अघि छोडिदिनु।
मेमे आपा आपा भन्दैछ।
बोलाएको होइन हामीलाई?
सबै आएको। मेमे पनि आएको, सबै आएको। ठन्डा उन्डा खाएर जाँदा हुन्छ त है। त्यही त।
मेमे पनि आपालाई पनि बोलाम भनेको त भित्र मेमे पनि रहेछ।
अनि ठन्डा खान्डा भयो नि त हौ, मेमेहरू पनि आएर मेमेहरू जाने अरे नि त। हामी चाहिँ यता पाहुना खानुलाई हो। घरमा एन्ट्री भएको कुकुर छ अब है, लु है, म त झन् थुरथुर हुन्छु कुकुर छ भनेर। हाम्रो यहाँ भदैनीको घरमा हामीलाई आज पाहुना खानु बोलाएर फुपूहरू आमाहरू हो, फुपूहरू आमाहरू आएको छु यहाँ।
लिची पनि रहेछ त नि, लिचीको रुख, लिचीको रुख।
ए, लिची त पाकी पो सकेको रहेछ त हौ अन्त बेबीको यहाँ त। आमामामामा, हेर् त। किन ला बाबा, ठन्डा खाएर जान्दिनँ नि।
ठन्डा खाएर जानु नि त।
मेमेलाई हतार परेछ बिचरा। लिची पनि रहेछ अन्त। छि, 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 छि। ला, कुकुर पो रहेछ है यिनीहरूको यहाँ त। ल, पाहुनाहरू आयो।
पर्केको।
ल, बेबीसँग हामी ढोकेको। सम्झिनेहरू त कुकुर भने तर्सिने खालको छ नि।
आमालाई दिनु न।
खतरा रहेछ नि फेरि घरपट्टि घरको मालिक चाहिँ है, यहीँ बस्नु।
भित्र बस्नु न, भित्र।
सिधा
ए, डन आएको छ।
डन। डनको घरमा डनै आयो भन्न।
के?
अँ, सबैलाई। हामीलाई डन अरे, ऊ पनि डन हो नि त अन्त, ऊ चाहिँ। छुच्ची डनको घरमा झन् छुच्ची डनहरू आयो भन्छ नि। अन्त ऊ यहाँ नभुक्ने कुकुर पनि रहेछ त, हेर्दैछ ऊ। नभुक्ने कुकुर हो। नभुक्ने कुकुर पनि रहेछ यहाँ। कहाँबाट आयो यिनीहरू भनेको छ हो। टाउको हल्लाइ हल्लाइ हेर्दैछ है, ज्योति आमालाई बेसी हेर्दैछ। ऊ चाहिँ सम्झिनी पऱ्यो अरे।
ठन्डा खाने कि फुपू चिया? मैले भनेको थिएँ नि आमा। चिया नै खोज्छ।
अनि उता दिनु चिया। चिया ठन्डा।
फुपू ठन्डा।
आयो, के देख्यो? के देख्यो अनि मोबाइल चाहियो?
अब एसीमा खेल्दै बस्ने नि।
ए।
ऊ विवेकलाई तैँले लगाएको।
हँ?
एसीमा बस्ने मौसम छैन अहिले। होइन, ठिकै छ।
तर गरमै छ हौ, हामीलाई त बेसी नै गरम हुन्छ, कुनि के भएको?
घाम लाग्यो भने गरम हुन्छ हौ।
त्यो चाहिँ परिवारको फोटो होला। परिवार।
देउरानी, देवरहरू।
हाम्रो नि यस्तो फ्यामिली फोटो थियो ठुलो। कहाँ पऱ्यो पऱ्यो। ऊ त्यसले पनि ऊ के प्याँ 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 गर्दैछ।
बाहिर निस्किनु खोजेको।
अँ, अल्छी लाग्यो होला, अनि पो चिया खाऊ कि चिया खाऊ भन्दो रहेछ। हामी चाहिँ न, के अरे, जुस खाऊ कि जुस खाऊ। हामी चाहिँ चिया खाने, चिया खाने, चिया खाने।
होइन, गरममा उयो खान्छ, जुस खान्छ भनेर होला नि।
खानापिना खाएर पालो पालो बाथरुम पसेर पाला पाला बाथरुम।
ए हामी खाना चाहिँ खानाको चाहिँ भिडियो बनाएन नि।
त्यही त खानाको भिडियो बनाउनै बिर्सेछ। खानुको हतार पऱ्यो नि त हौ। खानुको हतार पऱ्यो हो,
खानुको हतार पर्यो आमा।
खानुको हतार पऱ्यो, भिडियो बनाउनै वास्तै भएन हो।
खाना खाएर सबै रेडी छ जानुलाई।
आज बेबीको ससुराल आएर म मेजबानी खाइयो, खाएको भिडियो चाहिँ बनाउनै पाएन हो। हतार परेर आफ्नो आफ्नो खाल ढुङ्गे त सबैले हो।
गफको चक्करमा हौ, गफमा भुल्यो,
गफको चक्करमा भातको चक्करमा भिडियो बनाउनु बिर्सेछ हो।
गफमा भुल्यो।
त्यस्तै भयो अस्ति नि, त्यता तल पनि त्यस्तै भयो, नेपालतिर पनि त्यस्तै भयो।
लु पेम्बा।
लु हिँड, खाइयो पियो मजाले बेबीको ससुराल आएर होइन, यहाँ मजाले खाइयो पियो, सम्धिनीलाई लुगा दियो हो नानीहरूलाई। लु अब नमस्ते पनि गरिहालौँ है मोबाइलैसँग।
ज्वाइँलाई कोटाइहाल्यो कसो गर्नुभएको?
ल जाने, जानु पऱ्यो। दुईजना सम्धिनी पनि ढोका है। यहाँ यी गोठालो चौकीदार बेबीले अटो बनाइसकेछ, खाने बेलामा
हाम्रो घर बुढो चौकीदार, घर बुढो चौकीदार।
गफले भुलेर हामी त अटोवाला नि हेराको हेराको पारिरह्यो अरे।
खै आज त तपाईँलाई हतार भएर नि सम्झिने, हामीले तास खेल्नु पनि पाएन त।
यहाँ यी तास खेल्नु है।
तास
ल दिदी तास खेल्थ्यो।
अन्त हामी नि
ए
दुई खेप खेल्नु।
ल हामी चाहिँ कौडी खेल्छु है।
नानीहरू खोइ गइसकेको?
गइसकेछ।
अटोमा चढिसक्यो।
ए ल सम्झिने लाग्यो, अब हामी पनि लागेको होस् त ल। बेला अब देख्यो भन्दा नि म त बिर्सिन्छु त बाटो।
हुन्छ, अब त देख्नुभयो। ऊ सम्झ।
ल हामी त
पछाडि पछाडि बस न।
मालिकनीले खुवाइपिई गरेर हामीलाई पठाइदिने भयो।
अटो सोटो बोलाएर भनौँ न।
अनि यो भाइ त गाउँले रहेछ त अन्त।
गाउँले त बोलाउनु चिन्छ।
तेरिका म त को अन्त त्यतिर गाउँले पो रहेछ त, टोटो पनि गाउँले पो पाएँ त अन्त।
पछि पर्नु म फर्स्ट त्यहाँ झर्ने हो नि त।
भिडियो बनाउँछु नि अहिले यहाँ।
चिन्छ।
तेरिका
गाउँले भाइ हो।
मलाई वाट्सएपमा सेन्ड गरिदिनु ल, 100 रुपियाँ गरिदिनु।
ल ल ल यहाँ ससुराले बेबीको ससुराले आएर मजाले खाएर ल बाई बाई गर है।
कहीँ लानु पर्दैन, मार्केट चाहिँ मार्केटमा छोडेर त्यहाँदेखि चाहिँ हिँड्दा
यो भाइलाई अगाडि राख्दियो भाइ। किन?
किन त्यहीँ बस्नु न, यहाँ
हुन्छ।
4, 5,
सजिलो छ।
उता हेरेर बस्ने अरे हौ।
5जना भयो त फेरि।
जा।
होइन, म त उहाँ बजारमा उत्रिन्छु।
एकजना बजारमा उत्रिन्छ हौ
कुन चाहिँ बङ्गलाबारी बजार
होइन,
उता उता।
मार्केट? अनि त्यहाँ त पुलिस बसेको छ त अनि।
किन
कहाँबाट झर्ने?
अहिले 5जनादेखि बेसी दिँदैन दिदी।
1 2 3 4 5जना त
तपाईँ हिँड्नु त,
सुमसुमीमा ध्यान दिनु त।
छ।
हिँड्नु हिँड्नु अहिले।
त 5जना त छ होइन।
ठिक परेछ है ड्राइभरहरूलाई, चेप्टै चेप्टै बोक्ने अन्त
म
त्यहाँ पनि
चेप्टै
यतापट्टिसँग जान्छु, फुपूलाई
दुईवटा
चेप्टै बोकेर।
चढाइदिन्छु नि त ल।
साइड साइडमा पनि राख्थ्यो अझ होइन, 10-10 रुपियाँ गरेर यता पनि राख्थ्यो।
अब त दुई दिन यहाँ कलेजबाट जानु ल।
कान्छी उहाँबाट जान सिधै।
तर एकदम राम्रो गरेछ मेरो लागि त।
पनि
किन आमा कालचिनी जाँदाखेरि त्यो टेम्पोमा पनि खाँदी नखाँदी हाम्रो काखमै राख्नु खोज्छ हौ मान्छे त हो।
शीतल भयो हौ आज यस्तो राम्रो दिन। यतै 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 नि
चेप्टी खोज्यो, खाँदेको खाँदेको गर्छ
उता हो
10 वर्षले त अझै एउटा यहाँ दुईवटा यता।
ड्राइभरहरूले हो। ठिकै भएर त सिस्टम त नि।
छ नि त अटोमा।
10जना सामान लिएर आउँछ
भोजन बजारले
ठिक भएछ, ठिक भएछ।
हाँसीमाराबाट मान्छे।
मोदी सरकार जिन्दाबाद भन्नु अहिले सबै
मोदी सरकार जिन्दाबाद।
अब जसले बेसी मान्छे हालेर बस्दैछ
ठिक लगाइदियो नि एक दिनमा।
मोदी सरकार जिन्दाबाद।
त्यसको लाइसेन्स छ भने त्यो लाइसेन्स पनि क्यान्सल पार्यो।
टोटोमा पनि 5जनादेखि बोक्नु नबोक्नु भनेछ, मोदी सरकार जिन्दाबाद।
चारजनाबाट बेसी, चारजनाबाट बेसी भने
जाँदैछ मान्छे बोक्नु दिँदैन, त्यो
चारजनादेखि बेसी बोक्यो भने के अरे
लाइसेन्स
चारजना बोक्ने के गर्नु?
लाइसेन्स क्यान्सल गरिदिन्छ अरे चारजनाबाट बेसी बोक्यो भने। अब बहिनीले अर्को टोटो पक्रिने बेला भयो, हामी 6जना छ नानी लगाएर
बहिनी बाटो किनेको हो?
किनेको होला हौ 2-4 रुपियाँमा।
अलिअलि शीतल भयो।
अहिले त बाटो पनि राम्रो बनाएको छ नि।
अनि अहिले अब टोटोमा पनि 5जनादेखि बोक्नु नपाउने अहिले भर्खरै मिटिङ गरेर यहाँ टोटो ड्राइभर भाइले भन्नुभयो।
शीतल।
अनि यहाँ हाम्रो 5जना छ होइन, ड्राइभरसँग 6जना भयो।
5जना छ हामी, अनि एकजना झर्नु पर्यो।
बहिनीले अब अर्को अटोमा चढाउने बेला भयो साथीहरू।
रुल त केही छैन त।
अनि त्यही कारणले मोदी सरकारले जे पनि गरे राम्रो गरे, किनभने
भोलिदेखि हेर
होइन, यता यहाँदेखि मार्केट जाने 20 रुपियाँ केही छैन।
हामीलाई त अटो टोटोमा हिँड्दाखेरि काखमा पनि मान्छे राखिदिनु खोज्छ ड्राइभरहरूले के पैसाको लालचीले।
त्यही हो, रिजर्भ चाहिँ हेर्नु हुँदैन।
रिजर्भ त दिइहाल्छ।
अनि राम्रो भयो, मोदी सरकार जिन्दाबाद भन्,
पर्छ नि।
जिन्दाबाद जिन्दाबाद
अब उसले यहाँदेखि हाँसीमारा
भन् फेरि भन् जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
हेमिल्टन गएको 300-400 रुपियाँ दियो भने त तपाईँलाई अलिकति हुन्छ।
तिनीहरूलाई भन्छ भन् पेम्बा भन् भन् जिन्दाबाद
भन् जिन्दाबाद मोदी सरकार भन्न हौ।
त्यहाँ आउनेको उत्रिन्छ होइन।
भन् भन्।
पेमाले मुख लगायो नि त। बहिनी चाहिँ जानुभयो अर्को टोटो पक्रेर मार्केट जाने अरे साथीहरू। अनि हामी चाहिँ लाग्दैछु घरपट्टि। मजाले खानापिना खायो, खानाको भिडियो बनाउनै बिर्सेछ गफको धुनमा खानुको धुनमा। बिचरा मजाले बेबीको ससुराल आएर खाइपिई लाग्दैछ, पानी पर्दैछ है साथीहरू। अनि हामी बसिरहेको छौँ है। ओहो हावापानी आउला जस्तो छ मौसम पनि। मिटिङ थियो हाम्रो, मिटिङ त क्यान्सल भयो के भयो पनि। जोर पो आयो त पानी त। बेबीले छाता पनि ल्याएको छैन हेर त, कुजुक जान्छ अब।
लिएको छ।
ल्याएछ।
पानी पर्दैछ, हावा पनि आउँदैछ। ए साथीहरू, खानापिना त खाइयो, हावाले पो यहाँ है हावा पानीले साह्रो पार्दैछ। घर पुग्नु पुग्नु लाग्यो। पुरा पानी त खतरा आउँदैछ, हावा पनि आउँदैछ हौ। पानी पऱ्यो है साथीहरू, पानी परेर हामी चाहिँ देखा बारिश देखो गाइस, बारिश इतना तूफान से आ रहा है बारिश। मेरा बर्तन उर्तन भी गिरा गिरा था गाइस। जोर शोर से बारिश गिर रहा है आज संडे में। हम लोग खाना पीना खा के आ गया, ऐसे पानी में आया और यहाँ घर पहुँचते भी बहुत बारिश गिर रहा है। बहू बहन मार्केट गया है, पता नहीं कैसे कर रहा है मार्केट। गाइस देखो, जून जुलाई अगस्त तो वैसे बारिश गिर रहा है आज भी। संडे में ऐसे हो रहा है, घूमने नहीं दे रहा है किसी को। आगे में तो तूफान भी आ रहा था, हवा हवा पूरा मार रहा था। देखो गाइस ऐसे हो रहा है। हम लोग मेहमान खा के तो आ चुका है घर में। और देखिए गाइस, खाइपी आइपुग्यो साथीहरू घरमा हो। पानी यति परेको होइन बाटोमा हो। अनि भाइको सम्झिनीको घरमा गएर मेजबानी खाइपी आइपुग्यो घरमा। हेर्नु होला पानी पनि यति जोडले परेर टोटोमा आएको साथीहरू। अनि उयो के भन्छ हौ, हावा पनि आएर हो। अनि बहिनी चाहिँ मार्केट जानुभयो, मेरो बुहारी पनि यहाँबाट मार्केट जानुभएछ अरे। यस्तो पानीमा कसरी घुम्छ होला। अनि हामी चाहिँ घरमा आइपुग्यो, खाइपी। लानु पनि उहाँहरूले भाइले लानुभयो, लानु पनि भाइले लानुभयो, पठाउनु पनि भदैनीले टोटो भाडा गरेर पठाइदिनु भयो। मेजबानी पनि मजाले बनाएर खानिदिनु भयो। अनि हामी चाहिँ घर आइपुग्यो साथीहरू। भिडियो पनि यतिमा राख्दैछु। मेहमान खाने के लिए गया था और खा पी के आ गया। रिटर्न आने टाइम में बारिश आया, इतना तूफान भी आया हल्का सा, हाँ, तो घर पहुंच गया, ठीक है। और हैप्पी संडे हो गया हम लोग का, स्पेशल संडे हो गया। तो घर भी पहुंच गया गाइस। बारिश भी बहुत हो रहा हाँ है, देख लीजिए। वीडियो भी इतना में एंड कर दूंगी। बाय बाय, फिर मिलेंगे नेक्स्ट वीडियो में, ठीक है गाइस।